त्यो गर्नु पर्थ्यो, त्यो प्रशासनले किन गरेन, त्यो उहाँहरूकै ठाउँमा छ, तर उहाँ मौखिक नै भन्नु पर्थ्यो।
दर्शकवृन्द नमस्कार। अमलाकाण्डले लियो नयाँ रूप। यहाँहरू सम्पूर्णलाई अवगत भएसँगै अमलाकाण्डको अहिले चरम निष्कर्ष भनेको नजिकै रहेको प्रहरी कार्यालय झिलझिलेमा गएर आज बहस सुरु भएको छ। आज बहस भए तापनि बहसको विषयमा टुङ्गो नलागेको, अझै भोलि पर्सिसम्म मात्र सहकार्य भएर यस विषयलाई टुङ्गो लाग्ने भएपछि यहाँ रहेका धेरै युट्युबरहरूको यो भने एकदमै कमाई खाने भाँडोको रूपमा प्रमाणित भएको छ। यहाँको स्थानीय बासिन्दाहरू पनि धेरै युट्युबरहरूलाई इन्टरभ्यू दिँदा दिँदा थाकिसकेको अवस्था र यिनै युट्युबरहरूले पीडितलाई न्याय दिनुभन्दा आफू धेरै भ्युज कमाउने उद्देश्यले यस काण्डलाई बाहिर ल्याइरहेको अहिले सम्पूर्ण पीडितका परिवार सम्पूर्ण पक्षले जनाउनु भइरहेको छ। मूलतः तपाईँहरूलाई यथावतै होला, यस विषयले धेरै नै चर्चा पाइसकेको छ। यहाँहरू सम्पूर्णलाई अवगत होस् कि यहाँको पीडित पक्षले आज प्रहरी समक्ष यस विषयको उजागर गर्नलाई लिखितम रूपमा प्रहरी समक्ष उजुरी दिएर आज पहिलो चरणको बहस पनि भइसकेको छ। अन्य त्यसका अलावा यहाँका स्थानीय सरकारहरू आएर हिजोको दिनमा बहस गरेर उहाँहरूलाई यही सल्लाह सुझाव दिएर पीडितले न्याय पाउनुपर्छ, अन्यथा त्यो नवजात शिशुले आफ्नो बुवाको नाम पाउनु पर्यो, किनकि उहाँलाई जात भए पश्चात मात्र न्वारन हुनलाई सहज हुने वातावरण पैदा हुनेछ। यद्यपि यस मुद्दाको छिनोफाने भने भइसकेको छैन। यहाँहरू सम्पूर्णलाई यदि कतै नयाँ अपडेट भएमा हामी स्थलगत रिपोर्ट गरेर फेरि अवगत गराउन चाहनेछौँ। अन्यथा यस परिवारलाई बिथोल्न धेरै किसिमका युट्युबरहरू आएर यसरी बिथोल्ने कार्य भइरहेको छ। यद्यपि हाम्रो मनसाय भनेको यहाँका पीडितहरूले न्याय पाउन्, दोषी कोही पनि उम्किन नपाओस्, त्यो नाबालकले आफ्नो थर पाओस् ताकि उसको न्वारन हुनलाई सहजीकरण होस् भन्ने हाम्रो मूल नारा रहेको छ। अन्यथा यहाँले यस भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यो अमलाकाण्डमा कहिलेदेखि जोडिनु भएको छ जानकारी दिनुहोला, ताकि भोलिको दिनमा तपाईँहरूलाई केही नयाँ परिआएको खण्डमा हामी यस अमलाकाण्डबारे जानकारी दिन कति पनि पछाडि नहटौँ। भोलिको दिनमा केही परिआएको खण्डमा यहाँहरू सम्पूर्णलाई के अपडेट आउँछ स्थानीय चौकीबाट हामी यहाँहरू सम्पूर्णलाई जानकारी दिने नै छौँ। तबसम्मको लागि तपाईँहरूले यस अमलाकाण्डको न्युज अपडेट रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, यहाँको दिन शुभमय बितोस्। भोलिको दिनमा के नयाँ अपडेट आउने हो फेरि एकचोटि यो अपडेट लिएर हामी उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने हामी यस भिडियोबाट बिदा लिन चाहन्छौँ। यहाँहरूले हेरिदिनु भएको यस अमलाकाण्ड अति नै भाइरल काण्डलाई भोलि हामी फेरि उजागर गर्नेछौँ। यसबारे सत्य तथ्य छानबिन न्युज उजागर गर्नेछौँ। हस्त, धन्यवाद।